यतातिर चाहिँ बोट खेल्दा थाहा हुन्छ, बोट चाहिँ यहाँबाट घुमेर लान्छ, होइन? ओइ, दोङजाक मादेन। रोक्दैन जामे। आराम हो गया। लु, अब चाहिँ फर्किँदैछु है। हामी बोट खेल्ने ठाउँ छ। हेलो, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ छ। म चाहिँ सिलगढी जाँदैछु है। हिजो अस्ति मरेको नाममा सबै गरेँ, मरेको नाममा गर्दैछु। अन्त त्यस बाँच्ने नमर्नेहरूको लागि पूजा हुँदैछ। के अरे, छेथर, माछा छेथर गर्ने गएको सिलगढी मर्नेको भोलि पर्सि, भोलि पर्सि र निकर्सी घेवा छ गुम्बामा, त्यो मर्ने नाममा, नमर्ने नाममा चाहिँ फेरि छेथर गर्ने पाउने। त्यसको लागि सिलगढी जाँदैछ है। आज वाङ छ कि क्या यहाँ? वाङ छ भनेको जस्तो लाग्यो। मेन रोडमा आइपुगेँ, यहाँ वाङ छ होला आज। क्या? यहाँ पैसा लाग्दैछ यहाँ।
ये हम लोग पैसा खाता नहीं है, इधर जमा करेगा, उसके बाद वो सरकारी लेगा।
नेम्चो ले दा।
हाँ?
नेम्चो दा।
रमो।
गजलडुबा ब्रिजमा आइपुग्यो। गजलडुबा ब्रिज। लन्डन ब्रिज पनि बन्ने छ। Welcome to Teesta Bridge रहेछ यो।
लु, गजलडुब्बामा आइपुगेँ। यस्तो छ है पानी, आमा, गजलडुब्बाको पानी, आमामामा, कम त छैन त। पुरा बढेछ है गजलडुब्बामा चाहिँ। टिस्टा, यो टिस्टा पानी है, यो चाहिँ टिस्टा। आमा, पुरा बढिसकेछ। यतापट्टि बोट खेल्ने बन्द भएछ, यतापट्टि मात्रै रहेछ बोट खेल्ने। यता होइन, उतापट्टि छ बोट खेल्ने ठाउँ। पूजा थालेको अवस्था। छेथार गर्ने आएको माछा, माछा गरमले मर्नु आँटिसक्यो। मरेछ कि क्या? ला, पुरा चट परेछ नि। गर्मीले पाक्नु आँट्यो है। कस्तो स्पिड, आम्मामा। पुरा बढेछ है। पुरा बढेको रहेछ है गजलडुब्बा पानी। कति रहेछ त्यहाँदेखि? 1 किलोमिटर छ होला हौ ब्रिज। ला, गरमले मर्नु आँट्यो। 71 केजी छ है यसमा, 71 केजी। पुरा चट परेछ माछा। घाउ निस्केछ, घाउ। आमा। गजलडुब्बा ब्रिज यतै। तपाईँहरू घुम्न आयो भने यहाँ चाहिँ गजलडुब्बा ब्रिज। यसपट्टि चाहिँ पानी। यतातिर चाहिँ बोट खेल्दा थाहा हुन्छ, बोट चाहिँ यहाँबाट घुमेर लान्छ होइन, भित्र भित्र लाँदाखेरि चाहिँ साप ठुलो ठुलो छ है साप, मान्छे खाने खालको साप। यसो उताबाट ल्याउँछ होइन, एक राउन्ड गर्छ, यहाँबाट लान्छ। साप ठुलो ठुलो, मान्छे खाने खालको साप छ है यहाँतिर चाहिँ। खाने भने क्या, निल्ने खालको। यतापट्टि पनि बोट खेल्छ, तर अहिले छैन होला। कत्रो कत्रो रुखहरू लिएर आउँदैछ, रुखहरू। यो भित्र पनि पानी डर लाग्दो रहेछ है साथीहरू, यो पनि लेक नै हो। यहाँदेखि रहेछ सुरु। आम्मामा, कति पानी होला। हैट, डर लाग्दो। यो डल्लै भित्र पानी छ है, हेर्दा माथि घाँस जस्तो देखेको होइन, डरलाग्दो पानी छ नि। पानी क्या हो भित्र। यहाँदेखि रहेछ अन्त। यतापट्टि यस्तो छ, यतापट्टि फेरि यस्तो। गजलडुब्बाको यो चाहिँ। गजलडुब्बा भने चाहिँ सिलगढी, जलपाइगुडीदेखि उता जयगाउँपट्टि। यहाँदेखि चाहिँ ओद्लाबारी पनि पुग्छ, अन्त अर्को ठाउँ पनि छ होला यस्तो जाने ठाउँ। ओइ, दोङजाक मादेन। रोक्ते नाङ जामे। आराम हो गया। आराम। लु, अब चाहिँ जानु पर्यो। यता आउँदैछ, उता जानु सक्दैन रहेछ, किन भन्दा स्पिड रहेछ त यहाँ, त्यहाँदेखि। आम्मामा, कति स्पिड छ।
यहीँ बस्दैछ अहिले त। आमा, गर्मीले मऱ्यो। रिङ्गट झऱ्यो गर्मीले। गर्मीले पुरो रिङ्गट झऱ्यो। गर्मी। लु, अब चाहिँ फर्किँदैछु है हामी। गर्मीले रिङ्गट झर्न। बोट खेल्ने ठाउँ छ। यता पानी कन्ट्रोल गर्ने ठाउँ क्या, ब्रिज। उता गएर आउनुभयो भने, यहाँबाट गयो भने ओद्लाबारी पुग्छ है साथीहरू। कम त छैन, 1.5 किलोमिटर जस्तो छ होला हौ यो लामो क्या यता। हामी चाहिँ गजलडुब्बाबाट फर्केर जाँदैछौँ। पसिनै पसिना भइरहेको छ गर्मीले गर्दा क्या। नारियल पानी खाँदैछ यता साथी। लु, हामी चाहिँ फर्किँदैछ। अब खाना खानुपर्छ। यहाँबाट गयो भने छ, हामी चाहिँ यहाँबाट जाने अरे। साथी यहाँबाट हिँड्दैछ। लु, यता चाहिँ पानी पानी। उता पनि छोड्दो रहेछ, यता पनि छोड्दो रहेछ। यता छोड्यो भने यतापट्टि। आम्मा, कम त लामो छैन। खाना खानुपर्छ। यो ब्रिज चाहिँ पहिला घुमेको, त्यसले गर्दा नघुम्ने, सिधै जाने। पहिला घुमिसकेको यो ब्रिज। यहाँ चाहिँ लन्डन ब्रिज भन्छ, लन्डन ब्रिज। हामी चाहिँ यहाँबाट ए, माथिबाट जाने रहेछ। पहिला घुमिसकेको, अब चाहिँ सिधै होला, सिधै जाने।
जामको अवस्था। आम्मामा, यस्तो छ है, चारपट्टि नै ट्याँ ट्याँ गरेको गरेको छ साथीहरू। यहाँबाट चाहिँ एयरपोर्ट जान्छ, सिधा एयरपोर्ट। सिटी सेन्टर आइपुग्यो हामी चाहिँ। सिटी सेन्टर, सिटी सेन्टर आइपुग्यो हामी चाहिँ। लु, जाँदैछ है, हेर्नुहोस्। आम्बो, कस्तो तातो। यहाँ त तातो रहेछ, मिसिनले गर्दा हो कि क्या? अहिले अलिक शीतल भयो। आमा, घामले झन्डै डढेँ। या, बारबिर छैन रहेछ त्यति दिउँसो। लु, सिटी सेन्टरतिर आइपुग्यो। भित्र भिडियो बनाउँ भनेको त भित्र त ब्याट्री तुरेर के छैन, ब्याट्री तुरेर सकेछ, भर्खर बनाउँदैछ। बाहिरतिर आइपुग्यो हामी। पछि बाहिर मेन रोड, एयरपोर्ट जाने र सिलगढी जाने बाटो। यस्तो दामी छ है। सिटी सेन्टरको नजारा यस्तो छ है। अब चाहिँ जानुपर्छ होला, खाना खाएको छैन, 3 बज्नु आँट्यो। ट्रेन जाँदैछ, ट्रेन, ट्रेन, ट्रेन आयो, ट्रेन, ट्रेन। बिहार गएको होला नि, बिहार, दिल्ली, कलकत्ता। लु, हामी चाहिँ फर्किनुपर्छ। खाना खाएको छैन साथीहरू। यतातिर दामी देख्दैछ बाहिर। तर के बनाउँदैछ यहाँतिर? पहिला यहाँ दामी बनाएको थियो, अहिले सबै तल पार्किङ छ। के बनाउँदैछ यहाँतिर? यस्तोहरू गरेको रहेछ। हेलो, गुड इभिनिङ साथीहरू, सबैजनालाई गुड इभिनिङ छ। म चाहिँ आइसक्यो है। सिलगढी माछा छोड्नु गएको थियो। यो चाहिँ कसको भन्दा हिजो अस्तिदेखि है, मरेको नाममा, मरेको नाममा भन्दा पनि लास्टमा चाहिँ के हो, यो नमरेको नाममा गरेको थियो है पूजाहरू। अन्त मरेदेखि है 49सम्म चाहिँ कन्टिन्यू एभ्री डे है पूजा गरेको थियो। यहाँ चाहिँ, यहाँ जति इन्डियातिर गुम्बा छ, नेपाल, भुटान, अन्त त्यस्तो त्यो सबै गुम्बामा क्या यस्तो पूजाहरू गरेको थियो है, मरेकोदेखि है 49सम्म। अन्त लास्टमा चाहिँ हामीले चाहिँ माछा छोड्नु गएको थियो नमरेको नाममा। त माछा छोड्नु गएको थियो, अन्त छोडेर चाहिँ हामी चाहिँ अहिले फर्केर आइसक्यो। किनभने छिटो आइपुग्यो, पुरा स्पिड लग्यो त हाम्रो गाडीले, त्यसले गर्दा। न त निकै टाइम लाग्छ भन्दै थियो, त्यहाँ टाइम, यो ट्रेनको यो पनि बन्द थिएन, जाँदा पनि बन्द थिएन, आउँदा पनि बन्द थिएन, एकदम खुला थियो है। अन्त त्यसले गर्दा माछा छोड्नु गएको थिएँ। आज चाहिँ धेरै भिडियोहरू लामो हुन्छ होला, त्यसले गर्दा है, यतिकै है बिदा माग्छ। त्यही माछा छोड्ने ठाउँ चाहिँ सिलगढीदेखि कति धेरै घन्टा जानुपर्छ, 2-3 घन्टा कति जानु पर्ने रहेछ गजलडुबा पनि है। अन्त त्यो पनि लङ सर्ट रहेछ, हामी चाहिँ जाँदै जाँदै सर्टमा गयो होला।
तर त्यो ट्रेनको जाम पऱ्यो भने चाहिँ धेरै धेरै टाइम लाग्थ्यो अरे, त्यहाँ जाँदा पनि परेन, आउँदा पनि परेन, फिलिली है। त्यसले गर्दा आज चाहिँ त्यहाँ माछाचुरेको त्यो भ्लग छ, हेरिदिनु होला है। त्यही पनि आजको लागि चाहिँ यहीँ बिदा माग्छु सबैजनालाई। Bye bye, good night,